ल, अब सिरिज भन्ने जुन टपिक छ नि, एभरेज भन्ने, यो भनेको के त भन्दाखेरि जम्मा योगफललाई के गर्ने त भन्दाखेरि जम्मा नम्बरले चाहिँ भाग गरेर चाहिँ आउने सङ्ख्या नै के हो त भन्दाखेरि एभरेज हो भनेर भन्नुपर्छ, ठिक छ। सामान्यतया हामीले चाहिँ यसमा चाहिँ दुई तरिकाका एभरेजहरू चाहिँ पढ्नुपर्ने हुन्छ। एउटा सिम्पल एभरेज भनेर भन्छ, के त भन्दाखेरि साधारण औसत भनेर भन्छ भनेदेखि अर्को भनेको चाहिँ भारित औसत भन्छ, वेटेड होइन एभरेज भनेर भन्छ। अब यसमा चाहिँ साधारण एभरेजलाई चाहिँ हाम्रो चाहिँ अब के त भन्दाखेरि एभरेजलाई चाहिँ अब एक्स बारले चाहिँ जनाउँछ। भनेपछि एभरेजको सिम्बल के हुन्छ त भन्दाखेरि एभरेज औसत भनेको एक्स हुन्छ, यसको टाउकोमा बार हुन्छ, एक्स बार भनेपछि औसतलाई चाहिँ बुझाउँदछ है। अब के त भन्दाखेरि समिसन एक्स बाई एन भनेको चाहिँ अब हजुरको चाहिँ औसत हो भनेर बुझ्नुपर्छ, ठिक छ। यो भनेको चाहिँ कुनै पनि अब सिरिज हुन्छ, जस्तै तपाईहरुको चाहिँ नम्बरको सिरिज हुन्छ, त्यसलाई चाहिँ अब जोड्यो भने चाहिँ त्यसको योगफल भनेको चाहिँ हाम्रो चाहिँ के अरे समिसन एक्स भन्ने हुन्छ। भनेपछि जम्मा योगफल भन्ने हुन्छ, योगफल है, जम्मा योगफल हैन। त्यसपछि यो एन भनेको चाहिँ हजुरहरूको चाहिँ जम्मा पद संख्या कति संख्या छ त्यसको चाहिँ हैन जम्मा के त भन्दाखेरि जम्मा पद संख्या भन्ने हुन्छ, पद संख्या भन्ने हुन्छ है, ठिक छ। हो यसरी चाहिँ यो के एभरेज भयो त हजुरको चाहिँ अब साधारण एभरेज हैन, सिम्पल एभरेजसँग सम्बन्धित कुराहरू भयो है। यो फर्मुला चाहिँ याद गरिराख्नु पर्यो है एउटा है, ठिक छ। अब यसमा चाहिँ हजुरको चाहिँ एक्स बार भनेको चाहिँ औसत भयो, समिसन एक्स भनेको चाहिँ जम्मा योग भयो र त्यसलाई चाहिँ एनले चाहिँ हैन भाग गर्यो भने चाहिँ के हुन्छ, जम्मा पदले भाग गर्यो भने चाहिँ औसत आउँदो रहेछ भनेर चाहिँ भन्नु सक्नुहुन्छ है। अब त्यहाँ चाहिँ अब तपाईले चाहिँ यो फर्मुलालाई क्रस मल्टिप्लाई गरेर चाहिँ जम्मा योगफल निकाल्नु भयो भने अर्को सूत्र पनि बन्छ। समिसन एक्स निकाल्नु पर्यो भने के हुँदो रहेछ त भन्दाखेरि एक्स बार इन्टु एन पनि हुन्छ हैन। हामीलाई चाहिँ जम्मा योगफल निकाल्नुहोस् भनेर दिएको अवस्थामा चाहिँ हामी यसरी पनि गर्न सक्छौँ हैन। एन निकाल्नुहोस् भनेर भन्दाको अवस्थामा पनि एन अगाडि गरेर चाहिँ समिसन के त भन्दाखेरि एन निकाल्दाको अवस्थामा चाहिँ अब x bar into summation x यसरी पनि यो फर्मुला पनि हुन सक्छ है त, ठिक छ। यो दुईवटा फर्मुलाहरू पनि लेखिराख्नु होला है। त्यस्तै अब अर्को यो चाहिँ के त साधारण एभरेज के अरे साधारण औसतसँग सम्बन्धित सूत्रहरू भयो। यदि तपाईहरुलाई चाहिँ भारित औसत दियो भने चाहिँ भारित औसतमा के हुन्छ त भन्दाखेरि धेरै औसतहरू, यस्तो धेरै औसतहरू चाहिँ अब एउटै औसतमा चाहिँ व्यक्त गरिन्छ भने त्यसलाई चाहिँ के भन्छ त भारित औसत भनेर भन्छ। साथीहरू मैले के भने धेरैवटा औसतहरूलाई एउटै औसतमा व्यक्त गरिन्छ भने त्यसलाई चाहिँ भारित औसत भनेर भन्छ। यसलाई चाहिँ अब कसरी चाहिँ गर्न सक्छौँ, एक्स बार अब तपाईहरुको चाहिँ एउटा औसत दियो, अर्को औसत हुन सक्छ, अर्को औसत हुन्छ, हो त्यसलाई एउटै फर्ममा चाहिँ देखाउने भन्न खोजेको चाहिँ जस्तै औसत एउटा, औसत दुईटा, बढी पनि हुन सक्छन् है। यसलाई चाहिँ के गर्ने त भन्दाखेरि एउटै औसतमा देखाउने, यो एउटा औसत यो भयो जस्तै अब एक्स के अरे एक्स बार हैन, एक्स बार हजुरको चाहिँ समिसन अब x one plus summation x two plus summation x three dot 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 यसरी चाहिँ हुनसक्छ भनेदेखि अपन के हुनसक्छ त भन्दाखेरि अब एन वान प्लस एन टू हुनसक्छ प्लस एन थ्री हुनसक्छ है, डट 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 हुनसक्छ। भनेपछि एउटा औसत भयो, अर्को औसत भयो, अर्को औसत भयो। यो चाहिँ के त भन्दाखेरि धेरैवटा औसतहरू भयो, धेरैवटा औसतहरूलाई एउटै फर्ममा देखाउँछ भने त्यसलाई के भन्दो रहेछ भारित औसत भन्छ। अब छुट्टा छुट्टै एउटा एउटा गरेर चाहिँ निकाल्छ भने त्यसलाई के भन्छ त सिम्पल हैन साधारण औसत भनेर भन्छ है साथीहरू, ठिक छ। ल यो भइसकेपछि अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अब यसमा चाहिँ दिएका समस्याहरूको समाधान गर्नतर्फ चाहिँ लाग्छौँ। ल
एनको फर्मुला कहाँ हुँदैन?
एनको फर्मुला गल्त लेख्नु।
ए के मैले समेसन एक्स गरेँ क्या हो, ल एक्स वान हैन, एक्स वान बार हैन, एक्स वान बार के हुन्छ एन वान बार है, ठिक छ। मैले समेसन सरी त्यो एक्स वान बार प्लस तपाईको चाहिँ एक्स टू बार है एन टू हुने भयो हैन, त्यसपछि एक्स थ्री बार एन थ्री हुने भयो। यसरी चाहिँ जान्छ है साथीहरू। सेकेन्ड फर्मुला त्यो समेसन होइन है। ल ठिक छ, हो त्यसरी चाहिँ काट्न सक्नुहुन्छ है। ल, N2 plus N3। ल, यसरी चाहिँ यो चाहिँ अब हजुरहरूको चाहिँ के को त भन्दाखेरि भारित औसतको फर्मुला हो है। यो सुधार्नु होला है, ठिक छ। ल, 1 2 यसरी चाहिँ अगाडि हो।
एकैछिन सर, एकछिन है।
ल हो, हजुर, अघिको चाहिँ जुन मैले चाहिँ जुन summation x1 plus summation x2 भनेर चाहिँ भनेको थिएँ, यो हजुरको चाहिँ यो भन्ने जस्तै यो छ नि हजुरको चाहिँ यो भनेको चाहिँ समिसन भन्ने हो है।
अघिको क्यान्सल हो सर।
यसले चाहिँ यो सिम्बलले के जनाउँछ त भन्दाखेरि अङ्कहरू जोड्नुहोस् भन्ने जनाउँछ। भनेपछि तपाईँहरूको चाहिँ यसले के जनाउँदो रहेछ, अङ्कहरू जोड्नुहोस् भन्ने जनाउँछ है साथीहरू, ठिक छ। जोडलाई चाहिँ जनाउन छ भनेर बुझ्नु पर्यो है, ठिक छ। ल भयो है त साथीहरू। ल अब हामी क्वेसनमा नै जाउँ होइन। क्वेसन अब हजुरको चाहिँ यहाँबाट चाहिँ अब सर्ट क्वेसन सोध्दैन होइन, तपाईँहरूको चाहिँ सर्ट क्वेसन छँदै छैन नि है, सिलेबसमा छैन। 10 नम्बरको क्वेसनहरू चाहिँ सोध्ने हो होइन। त्यस 10 नम्बरको क्वेसनहरूलाई चाहिँ मध्यनजर गर्दै हामी चाहिँ अब क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है साथीहरू, ठिक छ। लगभग यो क्लास हामी चाहिँ 7 बजीसम्म कन्टिन्यू गर्छौँ। औसत आज सिद्धिनुपर्छ है साथीहरू है, औसत क्लास आज सिद्धिनुपर्छ। ल क्वेसन लेख्ने त सबैजना साथीहरूले चाहिँ क्वेसन लेख्नु होला। क्वेसन लेख्ने, तीनवटा पदहरू एक्स वाई र जेड, तीनवटा पदहरू एक्स वाई र जेड लेख्नु होला है साथीहरू। तीनवटा पदहरू एक्स वाई र जेड, तीनवटा पदहरू एक्स वाई र जेड, तीनवटा पदहरू एक्स वाई र जेड, एक्स वाई र जेड मध्ये तीनवटा पदहरू एक्स वाई र जेड मध्ये एक्स र वाई को औसत, एक्स र वाई को औसत, एक्स र वाई को औसत 64 छ, एक्स र वाई को औसत 64 छ, एक्स र वाई को औसत 64, 64 है, 64 छ पूर्णविराम, एक्स र वाई को औसत 64 छ पूर्णविराम, एक्स र वाई को औसत 64 छ पूर्णविराम, एक्स र वाई को औसत 64 छ पूर्णविराम। त्यस्तै एक्स वाई र जेड को औसत, त्यस्तै एक्स वाई र जेड को औसत, एक्स वाई र जेड को औसत 56 छ, 56 है, 56, 56 है, 56 छ, 56 छ, 56 छ, 56 छ। यदि एक्स को मान, यदि एक्स को मान, यदि एक्स को मान, यदि एक्स को मान 82, 82, 82 भए, यदि एक्स को मान 82 भए, यदि एक्स को मान 82 भए एक्स र यदि एक्स को मान 82 भए एक्स र जेड को औसत कति हुन्छ, एक्स र जेड को औसत कति हुन्छ, एक्स र जेड को औसत कति हुन्छ भन्ने प्रश्न छ है साथीहरू, ठिक छ। के त भन्दाखेरि तीनवटा हैन, तीनवटा पदहरू एक्स वाई जेड मध्ये के छ, तीनवटा पदहरू एक्स वाई र जेड मध्ये, एक्स वाई र जेड मध्ये एक्स र वाई को औसत, एभरेज औसत हैन, एक्स र वाई को चाहिँ औसत 64, 64, 64, एक्स वाई को औसत 64 छ, त्यस्तै एक्स वाई र जेड को औसत के त कति छ त भन्दाखेरि एक्स वाई जेड को चाहिँ औसत 56 छ, 56 छ। यदि एक्स को मान 82 भए एक्स र जेड को औसत, एक्स र जेड को औसत कति हुन्छ भन्ने छ है। ल यो क्वेसन छ हैन। ल हेर्नु त यसमा चाहिँ हजुरहरूलाई के के दियो त भन्दाखेरि अब सोल्युसनमा जाउँ है साथीहरू, ठिक छ। डाइरेक्ट सोल्युसनमा यहाँ भन्नु होला है। अब यो प्याटर्नमा चाहिँ लेख्ने है, तपाईहरु चाहिँ एउटा फर्मेटमा लेख्ने है साथीहरू, ठिक छ। सोल्युसन भन्ने यहाँ भन्ने, त्यसपछि मात्रै स्टार्ट गर्ने है। र अब एक्स र वाई को औसत कति छ साथीहरू? एक्स र वाई को औसत भन्नु त, एक्स र वाई को औसत एभरेज औसत कति छ त? एक्स र वाई को औसत कति छ त भन्दाखेरि अब हजुरको चाहिँ अब 64 छ हैन त। औसत कति छ? 64 छ। एक्स र वाई को औसत कति छ हामीसँग? 64 छ है। अब त्यसपछि अब हजुरहरूलाई चाहिँ अब यो 64 बाट हामी चाहिँ के त भन्दाखेरि हामी के निकाल्न सक्छौँ? एक्स र वाई को औसत 64 भएपछि हामीलाई चाहिँ के त भन्दाखेरि एक्स र जेड को औसत निकाल्नु पर्नेछ। अब हेर्नु है, ठिक छ। औसत एक्स र वाई है, यसको चाहिँ योग औसत भनेको चाहिँ के हुन्छ त भन्दाखेरि summation x by n equals to x bar हुन्छ भनेर चाहिँ भनेको थिएँ नि, यो उल्टा सुल्टा गर्दा भयो है, ठिक छ। अब यसमा चाहिँ के गर्नु होला त साथीहरू भन्दाखेरि अब x plus y divide by 2 equals to 64 हो नि हैन। अब यसपछि हजुरको चाहिँ यो भनेको चाहिँ अब एउटा मान यो अर्को भयो है। यो चाहिँ अब के त भन्दाखेरि जम्मा योग भयो यो दुईवटाको हैन, यो जम्मा पदहरूको चाहिँ सङ्ख्या भयो, त्यसलाई चाहिँ उता मल्टिप्लाई गरौँ त x plus y equals to भनेपछि 64 दुना कति हुन्छ त 128, 128 इक्वेसन यसलाई चाहिँ 1 मान्ने है, यसलाई चाहिँ के मान्ने त 1 मान्ने है। ल यसलाई चाहिँ के मान्ने हजुरहरूको चाहिँ 1, इक्वेसन 1 मान्ने है। ल इक्वेसन 1 मान्ने है त। अब त्यस्तै हामीलाई के दिएको छ त भन्दाखेरि अब एक्स वाई र जेड को औसत दिएको छ। त्यस्तै हामीलाई के दिएको छ? एक्स वाई र जेड को औसत दिएको छ है साथीहरू, एक्स वाई र जेड को औसत दिएको छ है। भयो है यो। ल एक्स प्लस 128 भयो है, एक्स प्लस 128 भयो है। अब त्यस्तै हामीलाई के दिएको छ त भन्दाखेरि त्यस्तै अब एक्स वाई र जेड को औसत कति दिएको छ त भन्दाखेरि साथीहरू औसत भनेको चाहिँ 56 दिएको छ, 56 दिएको छ हैन त। 56 दिएको छ भनेपछि अब यसमा के हुनु पर्यो त भन्दाखेरि हजुरको चाहिँ x plus y plus z हैन अपन तीनवटा पदहरू छन् इक्वल्स टु के अरे 56 हुनु पर्यो, 56 हुनु पर्यो है त साथीहरू, ठिक छ। ल अब यसमा चाहिँ तपाईहरुको चाहिँ के हुन्छ त भन्दाखेरि अब x plus y plus z equals to के हुने भयो त भन्दाखेरि हाम्रो चाहिँ 56 इन्टु 3 भनेको चाहिँ अब 168 हुन जान्छ है त, 168 हुन जान्छ है, ठिक छ। यो समीकरण 2 भन्ने, यसलाई चाहिँ समीकरण 2 भन्ने है। अब समीकरण 1 र 2 जुन छ नि के गर्न सक्नुहुन्छ त भन्दाखेरि हामीलाई चाहिँ के को औसत निकाल्नु पर्ने हो साथीहरू? एभरेजमा चाहिँ हामीलाई चाहिँ के को औसत निकाल्नु पर्ने हो त भन्दाखेरि अब एक्स र जेड को औसत निकाल्नु पर्ने हो है, ठिक छ। एक्स र के त जेड को औसत चाहिँ निकाल्नु पर्ने हो। हामीलाई चाहिँ अब सुरुमा चाहिँ अब एक्स को भ्यालु पनि दिएको छ हैन। अब एक्स को भ्यालु दिएको छ भनिसकेपछि हामी यहाँबाट चाहिँ अब जेड को मान निकाल्न सक्छौँ है। जब हामीलाई चाहिँ एक्स र जेड को मान थाहा हुन्छ नि तब हामी चाहिँ औसत निकाल्न सक्छौँ हैन। त्यही भएर चाहिँ यो यसमा चाहिँ हामीलाई चाहिँ के त भन्दाखेरि x y x plus y plus z plus 168 जुन भयो नि, अब यसबाट चाहिँ यो समीकरण 2बाट समीकरण 1लाई चाहिँ के गर्नु पर्यो त घटाउनु पर्यो। त्यो गर्दाको अवस्थामा चाहिँ हामीलाई चाहिँ के भ्यालु आउँछ त भन्दाखेरि यो जेड को भ्यालु आउने गर्छ है। अब हामी के भन्न सक्छौँ त भन्दाखेरि समी 1 के अरे समी 2बाट 1लाई घटाउँदा भन्ने, समी 2बाट समीकरण 2बाट 1लाई चाहिँ घटाउँदा भन्ने है, घटाउने है त, घटाउँदा भन्ने, घटाउँदा घटाउने हैन वा घटाउँदा भन्ने है। ल यसलाई चाहिँ घटाउनु त साथीहरू कसरी त घटाउने त भन्दाखेरि अब यो समीकरण 1 भनेको एक्स है के त x plus y plus z छ नि हैन, योबाट चाहिँ घटाउनु पर्यो है। घटाउँदाको अवस्था माइनस गरिदिने हैन, माइनस गरिदिने, के घटाउनु पर्यो त भन्दाखेरि एक्स र वाई समीकरण 1लाई घटाउनु पर्यो हैन। घटाउँदाको अवस्थामा सानो कोष्ठ, त्यसपछि एक्स प्लस के छ त हजुरको चाहिँ भन्दाखेरि वाई छ नि, यसलाई घटाउनु पर्यो हैन, इक्वल्स टु यहाँ चाहिँ 100 कति भयो 68 माइनस यसबाट के घटाउनु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ 128 घटाउनु पर्यो। ल यो घटाउनु त साथीहरू, यसमा चाहिँ एक्सको भ्यालु निस्किन्छ, एक्सको मान कति निस्किन्छ?
40 हुन्छ सर।
हजुर
40 हुन्छ।
हो, एक्सको मान 40 हुन्छ है त, ठिक छ।
40।
एक्स के अरे जेडको मान, सरी, यो एक्स एक्स काटिन्छ भनेपछि यो हजुरको चाहिँ एक्स प्लस
अल्फाबेट अल्फाबेट एकातिर, नम्बर नम्बर एकातिर हो सर।
हजुर हो, Z minus X minus Y गर्ने इक्वल्स टु त्यसपछि यो भनेपछि हजुरको चाहिँ कति हुन्छ त भन्दा
अनि समीकरण वानमा त ब्राकेटमा छैन नि।
हजुर
समीकरण वानमा ब्राकेटमा छैन अनि
ब्राकेटमा छैन, घटाउँदाखेरि चाहिँ ब्राकेट गर्नुपर्छ है त म्याम। घटाउँदाखेरि एउटै मात्र होइन नि त घटाउँदै, अब हजुरको चाहिँ एक्स पनि घटाउनु पर्यो वाइ पनि घटाउनु पर्ने नि त है, नत्र अब त्यस्तो गर्नुहुन्न भने यस्तो गर्ने। अब तपाईँको चाहिँ x plus Y plus Z छ नि, अब यहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अब एक्स प्लस वाइलाई चाहिँ घटाउने, यसरी घटाउँदा पनि हुन्छ। तपाईँको एक्स घट्यो, यो र यो क्यान्सल होइन, यो त अब माइनसले त यो प्लस गर्छ नि त, हो यो माइनसले चाहिँ यहाँ के गर्छ, के अरे सरी यो माइनसले चाहिँ यो प्लसलाई चाहिँ माइनसै बनाउँछ, माइनस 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 हुन्छ नि त, त्यो घटाउनुको लागि गरेको है त। अब वाइलाई पनि घटाउनु पऱ्यो नि त है। यो भनेको चाहिँ के हुने भयो त भन्दाखेरि 40 हुने भयो। अब यो र एक्स र एक्स क्यान्सल, why र वाई क्यान्सल, देयरफोर जेड बराबर के हुने भयो त साथीहरू, देयरफोर जेड बराबर कति हुने भयो त 40 हुन्छ है। देयरफोर जेड बराबर कति हुन्छ 40 हुन जान्छ है, जेड बराबर 40 हुन जान्छ। ल अब हामीलाई अब के को औसत निकाल्नु भनेको छ त भन्दाखेरि एक्स र जेडको चाहिँ औसत निकाल्नु भनेर भनिएको छ। भन्दाखेरि हामीलाई चाहिँ अब के त भन्दाखेरि अब एक्स, हजुर
काट्न मिल्छ। जस्तो यो माइनस प्लस छ नि, x x plus x minus छ नि, यसलाई काट्न मिल्छ।
काट्न मिल्छ, यो प्लस भयो यो माइनस भयो काटियो त, तपाईँको चाहिँ यो प्लस भयो यो माइनस भयो काटियो।
प्लस माइनस
सायद यो सुरुको एक्स माइनस यो पनि माइनस भयो भने चाहिँ जोडिन्छ फेरि है, जोडिन्छ, माइनस माइनस भयो भने प्लस हुन्छ है, प्लस माइनस भयो भने माइनस हुन्छ, अनि माइनस माइनस भयो भने प्लस, प्लस माइनस भयो भने के त प्लस माइनस भयो भने चाहिँ माइनस हुन्छ है।
माइनस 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 भयो भने नम्बर चाहिँ जोडिन्छ तर चिन्ह चाहिँ माइनसै हुन्छ होइन?
हजुर हो त्यो हुन्छ। जस्तै अब तपाईँलाई चाहिँ यहाँ चाहिँ minus x minus x minus अर्को एक्स भयो भने चाहिँ यो जोडिन्छ, माइनस टू एक्स हुन्छ के यस्तो हुन्छ हजुरको। तर तपाईँको चाहिँ अब यहाँ प्लस भयो, ल हेर्नु त यो सुरुको प्लस भयो माइनस एक्स भयो भने त यो त जेरो भयो नि त, सिद्धिगयो होइन। यस्तै कन्डिसन यता भएको है, भनेपछि एक्स भयो एउटा माइनस एक्स भनेपछि यो सिद्धियो होइन, वान माइनस वान भनेपछि जेरो जस्तै भयो है। ल अब भ्यालु आयो के को त भन्दाखेरि अब जेडको भ्यालु आयो होइन।
सर,
हजुर
यदि समीकरण वानमा एउटा मात्रै अल्फाबेट भएको भए ब्राकेट आउँथ्यो कि आउँथेन सर?
आउँदैन थियो है, एउटा मात्र अल्फाबेट भयो भने अब त्यो एउटा मात्र अल्फाबेट भएको चाहिँ समीकरण बन्दैन थियो है, भ्यालु बन्थ्यो। भनेपछि तपाईँको चाहिँ एउटा मात्र जस्तै एक्स इक्वल्स टु यति भयो भने, जस्तै जेड इक्वल्स टु अब 40 भयो भने यो समीकरण बन्दैन है त, यो चाहिँ जेडको भ्यालु भन्ने हुन्छ। जस्तै यहाँ चाहिँ एक्सको भ्यालु दिएको छ नि त्यो समीकरण बन्दैन है त। समीकरण हुनुको लागि प्लस माइनस बिचमा हुनैपर्छ है। ल त्यो चाहिँ भ्यालु हुन्थ्यो है, त्यो भ्यालु चाहिँ यताउति राख्न सकिन्थ्यो है त। अब त्यस्तै भने अब औसत निकाल्नु पर्यो के को त भन्दाखेरि अब हामीलाई चाहिँ के को औसत निकाल्नु पर्यो, एक्स र के त साथीहरू जेडको। ल औसत निकाल्नु त, जेडको औसत निकाल्नु त साथीहरू, औसत ल ट्राई गर्नु त, औसत निकाल्नु त, जेड र एक्सको चाहिँ औसत है ल निकाल्नु। यो भनेको चाहिँ के हुन्छ, औसत भनेपछि सुरुमा चाहिँ जम्मा योगफल हुन्छ, एक्स प्लस के हुने भयो जेड हुने भयो, त्यसका चाहिँ पदहरू सङ्ख्याको जम्मा पद सङ्ख्या हुन्छ। ल यो गरेर चाहिँ औसत निकाल्नु त, औसत निकाल्नु। यहाँ भयो तपाईँहरूको चाहिँ एक्सको भ्यालु कति दिएको छ, 82 दिएको छ। एक्सको भ्यालु के अरे यहाँ हेर्नु त 82 भनेको छ, 82 भनेको छ, प्लस जेडको भ्यालु हामीले चाहिँ भर्खर निकाल्यौँ कति 40 अपन के गर्नु पर्यो 2 गर्नु पर्यो होइन, 82 प्लस 40 भनेपछि हजुर
सर, वाइको होइन, हामीले निकालेको अहिले वाइको, अहिले हामीले निकालेको, सरी सर, जेडकै रहेछ हजुर।
के हजुर जेडको निकालेको है। ल 122 डिभाइड बाई 2 गर्ने। ल यो हजुरहरूको चाहिँ कति हुन जान्छ त भन्दाखेरि अब 2 भनेपछि 12लाई 6ले होइन 2लाई 1ले 61 चाहिँ भयो है। देयरफोर अन्तिममा चाहिँ निष्कर्ष लेख्ने है साथीहरू। देयरफोर अत भन्ने, देयरफोर एक्स र वाइको, देयरफोर एक्स र वाइको औसत कति रहेछ त, औसत कति रहेछ त भन्दाखेरि 61 रहेछ भन्ने, 61 कति रहेछ, 61 रहेछ भन्ने है, रहेछ भनेर चाहिँ यसरी चाहिँ जानु पर्यो, यसरी चाहिँ गर्नु पर्यो है त। ल बुझ्यो नि? ल ल
सर एक्स र जेड को होला नि हैन, एक्स र वाई को औसत होइन होला हैन, लास्टमा त्यो 61 आएको।
ए सरी एक्स र जेडको है। ल ठिक छ, एक्स र जेडको है त भयो है साथीहरू, ठिक छ। यसमा चाहिँ अब हजुर
एक्सको त मानै दिएको छ नि सर यसमा, फेरि एक्स र जेड कसरी भयो? वाइ र जेड हुनुपर्ने होइन?
हामीलाई के भनेको छ हजुरको चाहिँ एक्स र जेडको औसत कति हुन्छ भनेर भनेको छ नि त। हजुरको चाहिँ एक्स र जेडको औसत कति हुन्छ भन्यो भने यहाँ वाइ किन लेख्नु पर्यो हामीले, एक्स र जेडकै औसत निकाल्नु पर्यो नि त, एभरेज निकाल्नु पर्यो कि हजुरको। एक्सको भ्यालु दियो, यो भ्यालु दियो, यो मान दियो है, यो जेडको हामीले चाहिँ निकाल्नु पर्यो अनि मात्र चाहिँ औसत हुन्छ। औसत भनेको चाहिँ मैले भने नि जम्मा के त पदहरूको जम्मा हैन, जम्मा योगफल प्लस जम्मा पद सङ्ख्या हुन्छ औसत भनेको है, ठिक छ। ल तपाईले अझ पनि बुझ्नु भएको छैन जस्तो छ। जस्तै हजुरको चाहिँ ल 1 2 3 4 5, ल 5वटा नम्बर छ, यसको चाहिँ एभरेज निकाल्नु भन्यो भने के गर्नुपर्छ त भन्दाखेरि 1 + 2 + 3 + 4 + 5 यो जम्मा के भयो त योगफल भयो, अपन कति नम्बर छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, अपन 5 गर्यो भने यो औसत हुन जान्छ है। तपाईलाई चाहिँ एक्स र वाइ के अरे जेडको औसत भनेको छ, जेडको औसत भनेको छ, एक्सको नम्बर दिएको छ हामीलाई 82 दिएको छ हैन। अब यो जेड हामीले निकालिसक्यौँ, प्लस जेडको कति गर्नु पर्यो त भन्दाखेरि 40 गर्नु पर्यो। औसत भनेपछि 1 2, पद सङ्ख्या कति भयो 2 भयो, 2ले डिभाइड गर्नु पर्यो, यसरी चाहिँ भएको है। ल यो पहिलो क्वेसन भएर चाहिँ अलिक कन्फ्युजन हुनसक्छ, अब अरू क्वेसन गर्दा हाम्रो चाहिँ सहज हुन्छ है त साथीहरू, ठिक छ। ल ल अब अर्को क्वेसन लेख्ने त, अर्को क्वेसन लेख्नु ल साथीहरू, अर्को क्वेसन ट्राई गर्ने। ल पी र क्यू को औसत, ल पी र क्यू को औसत लेख्नु त सेकेन्ड क्वेसन। पी र क्यू को औसत, पी र क्यू को औसत, औसत तौल भनौँ न, पी र क्यू को औसत तौल हैन 27 केजी, पी र क्यू को औसत तौल 27 केजी, पी र क्यू को औसत तौल, पी र क्यू को औसत तौल 27 केजी, 27 केजी छ। पी र के त क्यू को औसत तौल 27 केजी छ, ट्राई गर्नु होला है। त्यस्तै क्यू र आर को है औसत तौल 65 केजी छ, 65 केजी छ। त्यस्तै आर र पी का औसत तौल, त्यस्तै आर र क्यू को हैन, आर र क्यू को औसत तौल है, सरी के ले भन्दाखेरि ल आर र पी को औसत तौल 75 केजी छ, है भने क्यू को तौल कति केजी होला, तौल कति केजी होला?
भनिएको छ। ल यो चाहिँ क्वेसन छ साथीहरू, ठिक छ। हेर्नु त पी र क्यू को भनेपछि पी प्लस क्यू हैन, दुईवटाको चाहिँ 2 गर्दा कति हुँदो रहेछ, 27 केजी हुँदो रहेछ। त्यसपछि Q plus R upon 2 गर्दा कति हुँदो रहेछ, 65 हुँदो रहेछ। त्यसपछि अर्को के त R plus P by 2 गर्दा कति हुँदो रहेछ, 75 हुँदो रहेछ हैन। अब हामीलाई चाहिँ यो क्यू को एउटाको चाहिँ तौल निकाल्न भनेर यसरी चाहिँ सोधेको छ साथीहरू, ठिक छ। हो यो P plus Q by 2 भनेको 27, Q plus R by 2 भनेको चाहिँ 65, आर प्लस पी भनेको चाहिँ के अरे पी बाई 2 भनेको चाहिँ यति दिएको छ भने यो क्यू कति हुन्छ भनेर भनिएको छ हैन। त्यसको चाहिँ औसत निकाल्नु पर्यो है। अब हामीले चाहिँ यहाँ चाहिँ कतिवटा इक्वेसन हुने भयो, यसको एउटा इक्वेसन हुने भयो, यसको अर्को इक्वेसन हुने भयो, यसको अर्को इक्वेसन हुने भयो। त्यही भएर चाहिँ समीकरण अब के त भन्दाखेरि एउटालाई चाहिँ घटाउनु पर्यो, एउटालाई घटाएर चाहिँ हामीले चाहिँ अब क्यू मात्र आउने बनाउनु पर्यो। क्यू मात्र कसरी निस्किन्छ भन्ने बनाउनु पर्यो। भनेपछि हामीले चाहिँ अब कि सेकेन्ड र फर्स्टलाई चाहिँ जोड्नु पर्यो र थर्डबाट चाहिँ थर्डलाई घटाउनु पर्यो, कि अब थर्ड र फोर के अरे सेकेन्ड र थर्ड जोडेर फर्स्टलाई घटाउनु पर्यो, एउटालाई चाहिँ घटाउनु पर्छ। यसबाट एउटालाई घटायो भने चाहिँ जस्तै पी र के त आरलाई चाहिँ हटाउनु पर्यो हैन। पी र आर हटाउनुको लागि अब कुन इक्वेसन चाहिँ अब पी र आर भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त घटाउनु पर्ने हुन्छ है। त्यसपछि क्यू जोडिन्छ, क्यू जोडिसकेपछि क्यूको भ्यालु चाहिँ निस्किन्छ है त साथीहरू, ठिक छ। ल यसो ट्राई गर्नु त, इक्वेसन बनाउँदै जाने। ल क्वेसन भयो है त। ल क्वेसन भइसकेपछि मैले यो क्वेसनलाई चाहिँ के गरेँ त भन्दाखेरि हजुरको चाहिँ मेटिदिएँ है। क्वेसन भयो है सबैजना साथीहरूको। ल एकैछिन है त साथीहरू, 2 मिनट। ल क्वेसन लेख्नु होला। 11 जना हुनुहुन्छ, सबैजना अलि जोइन गर्नु होला है। 11 को 11। यहाँ जे जे दिएको छ त्यो लेख्दै जाउँ है त। यहाँ जस्तै पी क्यू को औसत भनेपछि पी प्लस क्यू 2 भनेपछि 27। ल यसबाट एउटा इक्वेसन हुन जान्छ, के भयो त भन्दाखेरि P plus Q equals to 27 भनेको चाहिँ 50 कति त 4, इक्वेसन 1 हैन। त्यस्तै अर्को फेरि हजुरको चाहिँ के हुने भयो त भन्दाखेरि अर्को क्यू र आर को गरौँ है। Q plus R by 2 भनेको चाहिँ कति त 65 हैन।
Q plus R.
देयरफोर यो भनेको चाहिँ तपाईँको चाहिँ क्यू प्लस आर भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि अब 130 हैन, 130 हुने त हो नि हैन। इक्वेसन 2 भयो है। त्यस्तै अब हजुरहरूको चाहिँ अर्को पनि गरौँ।
आर।
ल एकैछिन नबोलिदिनु होला है त, नबोलिदिनु है, ठिक छ। मैले माइक हजुरहरूको चाहिँ म्युट गरिदिएँ है त, एकैछिन नबोलिदिनु होला। ल यो भनेपछि हजुरको चाहिँ अब पी प्लस के अरे आर प्लस पी भनेको चाहिँ 75 भयो हैन। त्यस्तै भनेर चाहिँ लेख्नु पनि होला है, मैले चाहिँ डाइरेक्ट गरिरहेको छु है। अपन 2 हुने भयो हैन। देयरफोर के हुने भयो त भन्दाखेरि R plus P equals to यो कति भयो त भन्दाखेरि 72 इन्टु के अरे 76 है, 76 हो नि हैन, 75 गरिएको छ है, 76 हुनुपर्छ है त साथीहरू, ठिक छ। ल ठिक छ, हो तपाईँहरूको चाहिँ एन्सर ठिकै हो है। 50 76 भनेपछि 76 भनेपछि 2 हैन, 150 52, 152 भयो है। ल इक्वेसन यसलाई 3 मानौँ है, ठिक छ। अब हामीले चाहिँ क्यूको भ्यालु निकाल्नु पर्ने छ साथीहरू, ठिक छ। अब हामीलाई चाहिँ के त भन्दाखेरि अब आर र पी चाहिँ हट्नु पर्यो, आर र पी हटाउनु पर्यो, हामीलाई के चाहियो क्यू मात्र निकाल्नु पर्यो। त्यो कसरी चाहिँ सम्भव छ भन्दाखेरि हामीले चाहिँ इक्वेसनमा यसमा 1 मा पी छ, यसमा के छ त साथीहरू हेर्नु है, आर छ है। 1 मा पी छ, यसमा आर छ। अब हामी के त भन्दाखेरि यो इक्वेसन अब 1 र 2 लाई जोडौँ र 3 लाई घटाउँ भने के हुन्छ त भन्दाखेरि अब यो आर र पी चाहिँ घट्छ, आर र पी चाहिँ हट्छ भनौँ न। हो, यो हटाउनको लागि हामीले के गर्नु पर्यो, इक्वेसन 1 र 2 लाई जोड्नु पर्यो र 3 लाई चाहिँ घटाउनु पर्यो। के भन्नु पर्यो, समी 1 र 2 जोडेर 3 घटाउँदा भनेर भन्नु पर्यो हैन। अब त्यस्तै गर्ने, त्यो गर्दाको अवस्थामा चाहिँ हामीलाई चाहिँ अब आर र पी हट्छ, क्यू चाहिँ बाँकी रहन्छ। हामीलाई चाहिँ क्यूको भ्यालु चाहिएको हो नि त हैन। ल त्यो गरौँ है त। समीकरण है, के भन्ने त भन्दाखेरि समी 1 र 2 जोडेर 3बाट घटाउँदा वा के अरे 3 घटाउँदा भन्ने, 3 घटाउँदा। ल जोडौँ त साथीहरू। अब सुरुको चाहिँ के छ त भन्दाखेरि पी प्लस क्यू हैन, अनि प्लस क्यू प्लस आर घटाउनु पर्ने के छ त भन्दाखेरि आर प्लस यो माइनस के गर्ने, अब आर प्लस के अरे आर प्लस पी भनेपछि यो के हुने भयो त भन्दाखेरि हजुरहरूको चाहिँ के हुने भयो त भन्दाखेरि यसमा चाहिँ 27 हैन, होइन 27 होइन नि, एभरेज त हजुरको 27 इन्टु 2 भनेपछि 54 प्लस 130 माइनस 1 के त 52 है। ठिक छ। अब हेर्नु त P plus Q plus Q plus R minus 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 R minus P equals to यो गर्नु त कति हुन्छ हजुरको, यो तपाईँको चाहिँ क्यालकुलेसन गर्नु त हजुरको चाहिँ
सर मेरो त 32 आयो सर।
32 आयो।
कसरी आयो?
28 आउँछ सर। एड गरेर सबट्र्याक्ट गर्दाखेरि 28 आउँछ अनि 14 भ्यालु आउँछ।
हजुर
अघि 15 आएको थियो,
ए ल हो, यो भयो 28 है।
एक 14।
ल हेर्नु त यो पी र यो के त पी क्यान्सल, are र आर क्यान्सल, यो के भयो त दुईवटा क्यू भयो, एउटा दुईवटा 2 क्यू भयो इक्वल्स टु के भयो त भन्दाखेरि 28 भयो। ल क्यू भनेको के हुने भयो त 28/2 भनेको चाहिँ कति हुने भयो त 40 हुने भयो है। ल क्यूको भ्यालु कति रहेछ त साथीहरू, 40 रहेछ भनेर भन्नु पर्यो है। यस्तै मोडलको अरू क्वेसन आयो भने चाहिँ ल
सर।
हामीले यो 27 राख्यो है, ठिक छ, सोल्युसन ठिकै छ, 27 राख्यो भने केही फरक परेन, तर क्यूको तौल चाहिँ अलिक बढी निकाल्नु पर्ने हो होइन। यो गर्दाको अवस्थामा चाहिँ समीकरण 1लाई चाहिँ हामीले चाहिँ यो यिनीहरूको चाहिँ केजीलाई चाहिँ बढाउनु पर्ने थियो होइन। ठिकै छ, केही छैन, यो ठिकै छ है। ल हजुर हजुर, ल अर्को क्वेसन गर्नु त।
भन्नु त्यस्तो भन्नु भने समीकरण 1 र 2लाई जोड्ने अनि 3लाई चाहिँ समीकरण 3लाई घटाउने भन्नुभयो नि।
हजुर हजुर,
त्यो अवस्था हामी कसरी त्यस्तो आयो भने कसरी थाहा पाउने, के को आधारमा हजुरले त्यो गर्नुभयो भन्नु?
यो हजुरको चाहिँ जस्तै हामीलाई चाहिँ यो एउटाको मात्र भ्यालु निकाल्नु छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त, समीकरण 1मा क्यू छ, समीकरण के त 2मा पनि क्यू छ, के समीकरण 1मा पी छ र 2मा पनि आर छ, पी र आर जान्छ नि, त्यहाँबाट चाहिँ पी र आर घट्ने गरेर चाहिँ गर्नु पर्यो। जस्तै अब तपाईँको चाहिँ समीकरण 1मा आर प्लस पी थियो भने, आर प्लस पी थियो भने के गर्नु पर्यो त भन्दाखेरि तपाईँले चाहिँ समीकरण के त 3 र 2लाई चाहिँ जोडेर चाहिँ घटाउनु पर्यो। भनेपछि आफूले चाहिँ के गर्नु पर्यो, जुनबाट चाहिँ जुन जोडेर चाहिँ तपाईँको चाहिँ यो आर र पी घट्नुपर्ने छ हो, त्यस्तो चाहिँ हेर्नुपर्ने हुन्छ है। जस्तै अब समीकरण पी प्लस क्यू भयो होइन, त्यसपछि अर्को क्यू प्लस आर भयो, अर्को के त आर प्लस आर प्लस पी भयो है। अब हामीलाई क्यूको भ्यालु चाहिँ निकाल्नु पर्ने छ है साथीहरू, ठिक छ। के त क्यूको भ्यालु निकाल्नु पर्ने छ, यो पी प्लस क्यू भयो, क्यू प्लस आर भयो, आर प्लस पी भयो। अब यो क्यूको भ्यालु निकाल्नु पर्छ भन्दाखेरि हामीले चाहिँ अब के गर्नु सक्नुहुन्छ, यो सबैलाई जोड्नु पनि सक्नुहुन्छ। जस्तै P plus Q plus R छ नि त। अब हामीलाई चाहिँ यो क्यू चाहियो भने चाहिँ यो पी र आरलाई हटाउनु पर्यो नि त, पी र आरलाई हटाउनु पर्यो। अब त्यो कसरी चाहिँ हट्न सक्छ त भन्दाखेरि अब यो इक्वेसन 1 मा पनि पी छ, इक्वेसन 2 मा पनि के अरे आर छ है। हो यो र यो जोड्यो भने चाहिँ के त यो र यो जोडेर चाहिँ यो घटाउँदा चाहिँ हाम्रो चाहिँ आर र पी घट्छ भनेर चाहिँ हामीले मानेर यो र यो जोड्यो र यसलाई चाहिँ घटाइदियौँ है त, ठिक छ। ल यो भयो। अर्को क्वेसन गर्नु त, अर्को क्वेसन अब यो के अरे भन्दाखेरि यो भारित औसतको गर्नु त, सेम टाइपको चाहिँ भारित औसतको 15 जना विद्यार्थीको औसत तौल लेख्नु है। 15 जना विद्यार्थीको औसत तौल 15 जना, अब म क्वेसन लेख्दिनँ है साथीहरू, ठिक छ। 15 जना विद्यार्थीको औसत तौल 52 केजी छ। 15 जना विद्यार्थीको औसत तौल 52 केजी छ है। सो विद्यार्थीको समूहमा अर्को एकजना थपिँदा, सो विद्यार्थीको समूहमा अर्को एकजना थपिँदा औसत तौलमा 250 ग्रामले कमी हुन्छ, 250 ग्रामले कमी हुन्छ, औसत तौलमा 250 ग्रामले कमी हुन्छ भने थपिएको विद्यार्थीको तौल कति, थपिएको विद्यार्थीको तौल कति रहेछ, थपिएको विद्यार्थीको तौल कति रहेछ भनेर भनियो है साथीहरू, ठिक छ। 15 जना विद्यार्थीहरूको औसत तौल कति रहेछ त भन्दाखेरि 15 जना विद्यार्थीहरूको औसत तौल कति रहेछ तपाईको चाहिँ अब 52 रहेछ हैन। त्यसपछि हाम्रो चाहिँ के त भन्दाखेरि अब एकजना थपिएको रहेछ, एकजना थपिसकेपछि त्यसको चाहिँ त्यो थपिएको चाहिँ मान्छेको औसत के अरे तौलमा चाहिँ त्यसले चाहिँ कति ग्रामले चाहिँ कमी गरायो त भन्दाखेरि हजुरको चाहिँ 250 ग्रामले चाहिँ कमी गरायो भने थपिएको मानिसको चाहिँ वा विद्यार्थीको तौल कति रहेछ भनेर भनिएको छ। भनेपछि यहाँ चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जस्तै 15 ल है, यहाँ सोल्युसन हो है साथीहरू, ठिक छ। सोल्युसन यहाँ 15 जना विद्यार्थीको औसत तौल 15 जना विद्यार्थीको औसत है, औसत तौल भनेको कति दिएको छ? 15 जना विद्यार्थीको औसत तौल भनेको चाहिँ 52 केजी दिएको छ है। अब यसबाट चाहिँ हामी के निकाल्न सक्छौँ त भन्दाखेरि हामी अब 15 जना विद्यार्थीको जम्मा तौल निकाल्न सक्छौँ, योगफल निकाल्न सक्छौँ है त, ठिक छ। अब 15 जना विद्यार्थीको औसतबाट हामी के निकाल्न सक्छौँ? अब योगफल निकाल्न सक्छौँ। 15 जना विद्यार्थीको चाहिँ के त जम्मा तौल कति छ भनेर चाहिँ निकाल्न सक्छौँ है त, ठिक छ। के गर्नु पर्यो? 15 जना विद्यार्थीको ल जम्मा तौल निकाल्नु त कति हुन्छ? ल 15 जना विद्यार्थीको जम्मा तौल निकालेर चाहिँ भन्नु त। अब यसमा 15बाट के भयो त? एउटा 16 जना भए है, 16 जना भए। ल भन्नु त कति हुन्छ? 15 जना विद्यार्थीको जम्मा तौल हजुरको चाहिँ योगफल भनेको है, summation x is equal to x bar into n गर्नु हजुर, यहाँ यो गर्नु त। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि 15 जनाको चाहिँ औसत हुन्छ है, औसत प्लस
780।
औसत प्लस विद्यार्थी सङ्ख्या, औसत प्लस विद्यार्थी सङ्ख्या है, औसत प्लस विद्यार्थी सङ्ख्या, रेकर्ड भइरहेछ है। औसत प्लस विद्यार्थी सङ्ख्या
सर कसरी औसत प्लस हुन्छ सर?
हेर्नु है, हामीसँग 15 जना विद्यार्थीहरू थिए, एकजना थपियो, थपियो पछि चाहिँ 16 जना भए। हामी सुरुमा 15 जना थियौँ, 15 जनाको औसत कति थियो त 52 थियो।
हजुर।
एकजना थपियो भनेपछि 16 जना भयो, 16 जनाको जोड्नु पर्यो नि त है। त्यो 16 जनाको जोडिसकेपछि मात्र चाहिँ हाम्रो चाहिँ जम्मा तौल आउँछ है।
हजुर।
16 जना विद्यार्थीको जम्मा तौल निकाल्न खोजेको, जम्मा तौल हामीलाई चाहिँ के को त जो थपियो नि त्यसको चाहिँ कति केजीको रहेछ भनेर चाहिँ थाहा पाउनुको लागि सुरुमा चाहिँ 15 जनाको चाहिँ कति केजी रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि एकजना अर्को थपियो, यो थपिएको पनि जम्मा केजी कति भयो भनेर चाहिँ थाहा पाउनु पर्यो। र यो सबैको 16 जनाको माइनस 15 जनाको गऱ्यो भने चाहिँ एकजनाको आउँदैन त थपिएको मान्छेको तौल
हुन्छ सर, आउँछ।
हो। त्यो गर्न खोजेको है त
सर त्यहाँ सर तपाईँले प्लस लेखिराख्नु भएछ क्या सर, त्यही मैले
हो। ल यसमा चाहिँ औसतमा विद्यार्थीको सङ्ख्या के अरे विद्यार्थी सङ्ख्या नम्बर चाहिँ जोड्नु पर्यो।
जोड्ने हो र सर, त्यही कन्फ्युजन गरेको छु।
जोड्ने है। जम्मा विद्यार्थीको चाहिँ के निकाल्नुको लागि जोड्ने औसत ए मल्टिप्लाई गर्ने नि। ल
हजुर सर, त्यही मैले भन्नु खोजेको।
औसत त्यही त, ए जोड्ने ल है त, ठिक छ। एन भनेपछि त विद्यार्थी सङ्ख्या मल्टिप्लाई भइहाल्यो है, ठिक छ। ल 52 भयो है। अब 52 भनेपछि तपाईँको चाहिँ अब यो जुन के त भन्दाखेरि यसमा चाहिँ कति जोड्नु पर्यो त भन्दाखेरि यो जुन आयो विद्यार्थी त्यसको पनि हजुरको चाहिँ अब कति चाहिँ कति औसतमा चाहिँ कति जोडियो भन्ने कुराहरू पनि, जस्तै 250 ग्राम भनिएको छ नि, 250 ग्राम त यसमा जोडिएको हो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ जोड्नुपर्छ है त। 250 ग्राम है, 250 ग्राम जुन छ नि यसलाई केजीमा कन्भर्ट गर्नको लागि कतिले डिभाइड गर्नुपर्छ, 1000ले डिभाइड गर्नुपर्छ है, इन्टु त्यसपछि मात्र 16 जना गर्ने। यो हजुरको चाहिँ के त भन्दाखेरि 52 इन्टु 15 गर्नु त हजुरको कति आउँछ, 52 इन्टु 15
सर
880।
हजुर 700
सर क्वेसनमा कमी भनेछ, माइनस गर्नुपर्ने छ।
हजुर हजुर
क्वेसनमा कमी आएछ, 250 ग्रामले कमी आएछ औसतमा, अनि त्यो माइनस गर्नु पऱ्यो नि।
ए ए गुड, कमी भनेको होइन, थपियो भने त एकजना थपियो, ठिक छ ठिक छ ठिक छ ठिक छ।
हजुर सर, सोलुसनमा प्लस नै गरेछ तर माइनस गर्नु।
ल थपियो भनेपछि एकजना थपियो 16 भयो, 15बाट 16, अनि यसमा चाहिँ माइनस भयो। ल यो गर्नु त हजुरको चाहिँ एलसी यो शून्य र यो शून्य काटौँ, 100लाई एलसिएम लगाउँ त, भनेपछि यो भयो तपाईँको डाइरेक्ट यसबाट यो 25लाई चाहिँ डिभाइड गरेर गर्दा पनि
0.25 आएछ, मेरो 828 आएछ।
200 कति
828।
इन्टु 16 भनेपछि यो भनेको चाहिँ यो सुरुको भन्नु त कति आयो, यो चाहिँ
त्यो त मैले सर पोइन्टमा मैले गरेको थिएँ, डेसिमलमा।
डेसिमलमा कति आएको छ भन्नु त,
हजुर, 0.25 अनि 828 आउँछ।
0 पोइन्ट
51.75 आएको थियो। होइन सर, यस्तो छ, मैले गरेको थिएँ तपाईँलाई 51.75 आउँछ क्या त्यो।
हजुर 51.75 होइन, इन्टु 16 गर्दाखेरि टोटल कति आयो जम्मा,
हजुर, 16।
टोटल कति आयो
828 आउँछ।
828 आउँछ। ल 828 है त।
हजुर।
ल अब त्यो भइसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि घटाउनु पर्यो। ल यो हेर्नु त, यो 16 जनाको चाहिँ तौल भयो, यो चाहिँ 15 जनाको तौल भयो है साथीहरू, हेर्नु है, यो चाहिँ 16 जनाको तौल भयो, यो चाहिँ 15 जनाको तौल भयो। अब के गर्नु पर्यो त भन्दाखेरि हजुरको चाहिँ यो चाहिँ 16 जनाको तौल, यो 15 जनाको तौल, यो 16 जनाको तौल माइनस 15 जनाको तौल गऱ्यो भने एकजनाको आउने हो नि त। हो त्यो चाहिँ हामीले चाहिँ निकाल्नु पर्यो। ल के भन्ने त भन्दाखेरि थपिएको विद्यार्थीको तौल भनेर चाहिँ योबाट यो घटाउने, त्यसपछि जति आउँछ त्यति केजी हुन्छ है। थपिएको विद्यार्थीको तौल भनेर अब त्यो 828 माइनस 780 गर्नु पर्यो, 48 वर्ष है, के अरे 48 केजी भनौँ न,
सर त्यो सर 250को अपन 1000 कसरी भयो सर?
यो हजुरको चाहिँ केजीमा, यो चाहिँ केजीमा जस्तै औसत भनेको चाहिँ तपाईँको चाहिँ यो के अरे 52 केजी भनेको छ नि, यो ग्राममा छ। अब ग्रामलाई चाहिँ केजीमा कन्भर्ट गर्नको लागि हजारले चाहिँ के गरेको चाहिँ भाग गरेको है, त्यसपछि त्यो चाहिँ केजी भयो, अनि मात्र जोडिन्छ है कि के अरे अनि मात्र घट्छ भनेको है, ठिक छ, भयो है त।
सर थपेको विद्यार्थीको तौल भन्नुभयो हो निकाल्ने।
हो, थपिएको विद्यार्थीको तौल बराबर 828 माइनस 750 गर्नु त कति आउँछ, 48 आउँछ है। के अरे 780 गर्दा 48 केजी रहेछ भनेर चाहिँ भन्ने। ल अर्को क्वेसन गरौँ, अर्को क्वेसन।
के भन्नुभयो सर?
ल थपिएको विद्यार्थीको तौल,
700। हजुर।
थपिएको विद्यार्थीको तौल हजुर, विद्यार्थीको तौल भनेपछि जम्मा 828 माइनस 780 48 रहेछ। ल यो भयो है त। यो 16 जनाको तौल भयो, 15 जनाको भयो, 16 जनाको माइनस 15 जनाको गर्दा यो नयाँको आयो। यसरी चाहिँ भन्नु खोजेको। ल अर्को क्वेसन, क्वेसन कति 4 नम्बर है। चारवटा सङ्ख्याका अनुपात, चारवटा सङ्ख्याको अनुपात क्रमशः 11:7 है 15:9 छ, 9 छ र ती सङ्ख्याको औसत 6 7 6 7 2 छ भने 2 छ भने 2 छ भने सबभन्दा सानो सङ्ख्या र सबभन्दा छ भने सबभन्दा सानो सङ्ख्या र सबभन्दा ठुलो सङ्ख्या, सबभन्दा सानो सङ्ख्या र सबभन्दा ठुलो सङ्ख्या पत्ता, ठुलो सङ्ख्याको औसत कति हुन्छ भन्ने क्वेसन छ। ल ट्राई गर्नुहुन्छ हजुरहरूले, केही छैन है। चारवटा सङ्ख्याहरूको अनुपात क्रमशः अनुपात यति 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 11:7:15:9 छ, ती सङ्ख्याहरूको औसत यति छ भने सबैभन्दा सानो सङ्ख्या र सबैभन्दा ठुलो सङ्ख्याको, सबैभन्दा सानो सङ्ख्या र सबैभन्दा ठुलो सङ्ख्याको औसत कति हुन्छ? ठिक छ। ल यहाँ भन्नुहोला सोलुसनमा। अब हामीले यो अनुपातलाई अङ्कमा सङ्ख्यामा चाहिँ लेख्दाको अवस्थामा के भन्न सक्छौँ त भन्दाखेरि चारवटा सङ्ख्या क्रमशः 11x, 7x, 15x र 9x मानौँ भन्ने यो हामीले चाहिँ मानेको है सङ्ख्या। अब त्यसपछि अब हामीलाई चाहिँ के भयो त भनेपछि प्रश्नबाट भन्दा यो चारवटा सङ्ख्याहरूको चाहिँ औसत के छ त 672 छ। भनेपछि यो भन्न खोजेको के हो त भन्दाखेरि चारवटा सङ्ख्याको औसत, चारवटा सङ्ख्याको औसत। ल यसबाट एक्सको भ्यालु निकाल्नु त 672, एक्सको भ्यालु निकाल्नु है साथीहरू छिटो। अब यसमा 11x हुने भयो प्लस 7x हुने भयो प्लस 15x हुने भयो प्लस 9x हुने भयो अपन 1 2 3 4, चारवटा पद सङ्ख्या। ल यसबाट एक्सको भ्यालु निकाल्नु, एक्सको भ्यालु निकाल्नु साथीहरू, एक्सको भ्यालु निकाल्नु त एक्सको भ्यालु कति आउँछ?
सर 16 आउँछ र
हजुर हजुर
16 आउँछ र
16
आएन।
त आउँदैन हजुरको, 6 7 2 into 4 आउँछ, 2 6 8 8।
64 आउँछ सर।
हजुर
64।
ल मैले यसलाई चाहिँ मेटेँ है त। यो 11 के अरे सुरुमा चाहिँ 11 र 9 20 15 कति भयो? 11 9 20 15 35 7 42, 42x भनेपछि अनि यो हुन्छ तपाईँको चाहिँ 4 इन्टु 672 भनेको 2688 हुन्छ। एक्स भनेको चाहिँ 268 sorry 2688 divide by 42 हुन्छ। यो भनेको 64 आउँछ।
64 आउँछ सर।
ल अब यसबाट सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्या निकाल्नु त साथीहरू, सबैभन्दा सानो सङ्ख्या र सबैभन्दा ठुलो सङ्ख्या निकाल्नु।
65।
सबैभन्दा सानो सङ्ख्या सबैभन्दा निकाल्नु त, सबैभन्दा सानो र औसत अब यिनीहरूको चाहिँ। ल यो चाहिँ निकाल्नु है। ल आज यति नै गर्छौँ, यो अन्तिममा चाहिँ ट्राई गर्नु त। सबैभन्दा सानो सङ्ख्या कति हुन्छ? सबैभन्दा सानो सङ्ख्या 7x हुन्छ हजुर, 7x हुन्छ। एक्स 7x भनेपछि 7 इन्टु 42 के अरे 64, 64 गर्नु त 64। अनि सबैभन्दा ठुलो कति हुन्छ त्यसमा हेर्नु त, सुरुमा चारवटा सङ्ख्या छ, 11 छ, 7 छ, 15 छ, 9 छ। सबैभन्दा सानो भनेको चाहिँ 7 भइहाल्यो। सबैभन्दा ठुलो कति भयो? 15x भयो। यो चाहिँ हजुरको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 15 इन्टु तपाईँको चाहिँ एक्स भनेपछि कति हुने भयो? एक्स भनेपछि अब 64 हुने भयो। ल यो क्यालकुलेसन गर्ने कति हुन जान्छ यसमा चाहिँ तपाईँहरूको चाहिँ 488 हुन्छ हैन, 488 हुन्छ। अनि यसमा चाहिँ 960 हुन्छ हैन, 960।
60 हुन्छ। ल, अब सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्याको औसत, औसत भनेको के त? औसत भनेको चाहिँ जम्मा योगफल प्लस डिभाइड बाई पद सङ्ख्या, जम्मा पद सङ्ख्या। योगफल भनेको यो र यो जोड्नु पर्यो, 488 प्लस 960। अब दुईवटा सङ्ख्या 1 2, दुईले डिभाइड गर्ने कति हुन्छ, त्यति नै चाहिँ हजुरको चाहिँ 704 चाहिँ औसत हुन्छ। There four भन्ने, there four अन्तिममा चाहिँ निष्कर्ष कन्क्लुजन पनि लेख्ने। के लेख्ने त भन्दाखेरि सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्याको औसत 704 हुन्छ भनेर भन्ने। कति? 704 हुन्छ भनेर भन्ने है। ल, सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्याको औसत 704 हुन्छ भन्ने। ल ल त साथीहरू, आज यति नै गर्छौँ है, यति नै गर्छौँ। भोलि यही टाइममा चाहिँ म्याथ नै हुन्छ, औसत भोलि सिद्धिन्छ होला है। आज नै सिद्ध्याउने भन्ने हो, अब फेरि धेरै के गर्ने, म आफैलाई पनि गाह्रो हुन्छ।
सर।
हजुर
64को मल्टिप्लाई मिलेछ सर।
हजुर हजुर, त्यो मल्टिप्लाई गर्ने काम त आफू गर्नु न। हजुर हजुर हजुर, भन्नु त।
सर, यो सर्ट लिस्टमा नाम आएको नाम कसरी हेर्ने हो सर्ट लिस्टमा?
त्यो सर्ट लिस्टको चाहिँ त्यो लिस्ट हुन्छ, त्यहीँ हेर्ने सर।
त्यहाँ चाहिँ नाम नै देखाएको हुन्छ र?
हजुर, सर्ट लिस्टमा नामै देखाएको हुन्छ हजुरहरूको।
मैले सरले पठाइसक्नु भएछ, त्यहीमा तपाईँ गएर हेर्नु न।
हजुर,
हजुर, सरले पठाउनु भएछ, त्यहीमा तपाईँ हेर्नु।
त्यहाँ मैले सर्ट लिस्टको त्यो लिस्ट पठाएको छ, त्यहाँ गएर चाहिँ हेर्ने। अब सबैको चाहिँ यसरी हेरेर चाहिँ यहाँ हो उस्तो हो भन्न चाहिँ अलिक गाह्रै पर्छ नि मलाई नि। हजुरको ल।
सर भाग गर्दा त 724 आउँछ त।
होइन, कहाँबाट बस्दा बस्दा
हजुर हजुर हजुर,
सर, यसको भाग दुईले भाग गर्दा त 724 आउँछ त।
ए 724 गर्नु नि त, 724।
त्यो 7 र 64मा मल्टिप्लाई जस्तो लाग्छ कि।
न नैबे।
यो क्यालकुलेसन त हजुरहरूले गर्नु त।
704 आउँछ सर। 2 7
704 नै आउँछ सर।
488 plus 960 divide by कति त भन्दाखेरि तपाईँको 2,
7 2 14, 4 2 8।
ए 724 हुँदो रहेछ, 724 हो, 7।
एक्जाममा त क्यालकुलेटर पनि लान दिँदैन सर त।
हजुर, क्यालकुलेटर चाहिँ नै लगिराख्नु होला है, क्यालकुलेटर चाहिँ लगिराख्नु होला है। अब त्यहाँ चाहिँ अब के गर्छ भन्ने कुराहरूले चाहिँ फरक पार्छ है त। क्यालकुलेटर चाहिँ लगिराख्नु होला।
सर।
हजुर हजुर,
सर, माथि 7 into 64 488, 448 हुन्छ। एकचोटि गरी हेर्नुहुन्छ तपाईँ। 7 into 64 448 हुन्छ।
हजुर, मैले पनि त्यही भन्नु।
448
448 हुँदैन र?
960 4 के अरे 4 4 डिभाइड 2 गर्दा 704 हुन्छ। यसो गर्दा 704 हुन्छ।
704।
ल ल साथीहरू, आज यति नै गर्छौँ है त। बेलुकाको चाहिँ क्लासमा अब जोइन गर्न सक्नुहुन्छ। फेरि त्यो के अरे सुरुबाट चाहिँ त्यो हजुरको चाहिँ एन्सर क्वेसन प्याटर्नमा चाहिँ हुन्छ। र भोलिको क्लासमा म्याथ नै हुन्छ मर्निङमा है त। Have a nice day.